केही कुरा सोध्ने लाग्यो त मलाई धाक धम्की पुलिसकर्मीहरू दिन्छन्, चुप हल्ला नगर हल्ला नगर, लगेर कस्टडीमा राख्नुभयो। म कस्टडीको यो सब केही कुरा मलाई बताए छैन।
के कारणले थुनियो अथवा मलाई के कारणले चाहिँ पक्रिएको छ भन्ने तपाईँले थाहा पाउनु भएन।
केही कुरा सोद्धाखेरि तँलाई के मतलब, उता बस उता बस, तँलाई के मतलब छ, विभिन्न पेपरमा यस्तो अक्षर छोपेर यस्तो विभिन्न ठाउँमा फिङ्गर प्रिन्ट लियो। त्यो पुलिसै मलाई होटलमा चिन्यो। अब मलाई सोध्छ तिमी त्यो मान्छे हो, कस्टडीमा भएको मान्छे हो, म तिमीलाई सिडिओमा लैजाँदै थिएँ, यो सब भनेर मलाई बिटमा लाएर 2 घन्टा रोकेर मेरो लुगासुगा फुकालेर मेरो सबै खल्ती चेक गरेर मलाई लुट्ने प्रयास गरियो।
नमस्कार, म जसिन्द्र शेर्पाली। तपाईँ यति बेला थाहा टेलिभिजन हेरिरहनु भएको छ। हामी विभिन्न समसामयिक विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ र त्यो समसामयिक विषयमा पनि सम्बन्धित वक्ताहरूसँग कुराकानी गर्ने गर्दछौँ। तर आजको यो विषयवस्तु भने निकै फरक छ। आज हामीसँग निकै फरक खालको अतिथि हुनुहुन्छ जो निरन्तर रूपमा लामो समयसम्म करिब करिब 12 वर्षको यो लामो अवधिसम्म न्याय खोजिरहनु भएको छ। किन अन्यायमा परिरहनु भएको छ, किन यति धेरै न्यायको लागि भौतारिरहनु भएको छ, यो तपाईँ हाम्रो प्रश्न अथवा जिज्ञासा पनि बन्न सक्छ। तपाईँलाई जानकारी गराउँ, एकजना नागरिक जो आप्रवासी नागरिक हुनुहुन्छ, भारतीय नागरिक मनमोहन पाण्डे। म संक्षेपमा जानकारी गराउँछु शुभारम्भमा, त्यसपछि उहाँसँगको कुराकानी तपाईँसँग जोड्नेछु। मनमोहन पाण्डे केही 40 वर्ष अगाडिदेखि नेपालमा बसोबास गर्दै आउनुभएको छ। उहाँले काठमाडौँको कुनै एउटा ठाउँमा पसल गरिरहनु भएको थियो। उहाँ अगरबत्तीको व्यवसाय गर्ने व्यवसायी हुनुहुन्छ। उहाँको पसलमा दिनानुदिन माग बढ्दै गइसकेपछि उहाँले पसल सहायकको रूपमा अथवा पसल हेर्नको लागि एकजना कर्मचारी राख्नुभयो। कर्मचारी नेपाली नागरिक हुनुहुन्थ्यो, सुनिता त्रिपाठी। उहाँले पसल हेर्नमा सहयोग गरिरहनु भएको थियो। सुरुमा राम्रै थियो, अगरबत्ती बेचिरहेको थियो र सम्बन्ध राम्रै थियो, सबैतिरबाट राम्रै हुँदै गइरहेको थियो, सन्तुष्ट हुनुहुन्थ्यो मनमोहन पाण्डे पनि। बिस्तारै हुँदै के गयो भन्नुहुन्छ भने धेर थोर धेर थोर सम्बन्धमा आँच आउन थाल्यो। कसरी भन्नुहुन्छ भने मनमोहनजी पसलमा बस्नु बाहेक पनि उहाँ थप्नुहुन्थ्यो दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडहरूमा अलि बढी समय पसललाई दिनु भनेर यसै यसै आग्रह गरिरहनु भएको थियो। अचानक कथाले अर्को मोड लिएको छ। कस्तो मोड, त्यो विषयमा चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। संक्षेपमा उहाँसँग जानकारी लिनेछौँ। आज मसँग कुराकानी गर्नको लागि मनमोहन पाण्डे हुनुहुन्छ, जो भारतीय नागरिक तर विगत 40 वर्षदेखि नेपाली भूमिमा बसोबास गर्दै आइरहनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद। सबै नेपाली नागरिकको मेरो नमस्कार।
मैले अघि पनि तपाईँलाई जानकारी गराएँ र दर्शकबिनहरूलाई पनि जानकारी गराएँ, तपाईँको पसल यसरी यसरी विवादित बन्यो भनेर मैले पसल विवादित भएको घटनासम्म जानकारी गराएँ। त्यसपछि के भएको हो जुन कारणले गर्दा तपाईँ 12 वर्षसम्म न्यायको लागि विभिन्न न्याय दिने ठाउँहरू ढकढकाइरहनु भएको छ, न्यायका मूर्तिहरूलाई पुजिरहनु भएको छ अथवा उहाँहरूलाई न्यायको निम्ति अपिल गरिरहनु भएको छ? संक्षेपमा भनिदिनुहोस् न ती सबै घटनाक्रम।
म अगरबत्तीको बाङ्गेमोरा स्थित पसल राखेको थिएँ, जसमा काभ्रे डिस्ट्रिक्टको सुनिता त्रिपाठीलाई काममा म राखेको थिएँ। म आफै बजारमा घुमेर पनि व्यापार गर्दै थिएँ। मेरो पसल नयाँ नयाँ थिए। त्यो मेरो अब्सेन्टमा पसलको सबै जिम्मा म त्यही सुनितालाई दिएको थिएँ। म मेरो बजार गएपछि पसलको सबै पसल हेर्नेलाई पसलमा सुनिता त्रिपाठी बस्दै थिए। मेरो नभए बेलामा विभिन्न किसिमको केटाहरू आएर पसलमा यताउता कुरा गर्दै थिए। जे चिनजानको मान्छे, वरिपरिको मान्छे, त्यो सब कुरालाई मलाई धेरै किसिमको सिकवा सिकायत जस्तो कुरा भन्नुभयो। जो पसलमा विभिन्न किसिमको केटा छिमेकीहरूले चिन
छिमेकीहरूले चाहिँ नराम्रो काम तपाईँको पसलमा भइरहेको छ भनेर तपाईँलाई भने।
कामको कुरामा भन्ने न बसेर अड्डाबाजी गर्दै थिए, यताउता किसिमको कुरा गर्दै थिए। जस कारणले मेरो आफ्नै चिनजानको मान्छेहरू, छिमेकीहरू यो सबबाट त्यसको माथि धेरै किसिमको टिका टिप्पणी भयो।
जस कारणले म त्यो सुनिता त्रिपाठीलाई सम्झाउने प्रयास गर्यो कि सभ्य मान्छे जस्तो पसलमा बस्ने, यो धुपको पसल हो, पूजापाठको पसल हो, यो मन्दिर जस्तो ठाउँ हो, यहाँ एक सभ्य वातावरण बनाउने। अब त्यही सबलाई पछि पछि मलाई विभिन्न अज्ञात नम्बरबाट फोनमा गाली जस्तो कुरा, धाक धम्की जस्तो कुरा, धम्काउने जस्तो कुरा, मानसिक तनाव, यो सब किसिमको कुरा हुँदै गयो।
सुनिता त्रिपाठीको नाम जोडेर।
सुनिता त्रिपाठीको नाम जोडेर जे म सुनितासँग भेट्ने जान्छु, तिमी त्यसको किन रोक लगाउने, सुनिता मेरो यहाँ आउँछ त किन नआउने दिने, यो सब किसिमको कुरा मलाई भन्दै थिए। तब म उनीहरूलाई भनियो जे सुनिता पनि बाहिरको मान्छे हो, म पनि बाहिरको मान्छे हो, मेरो पसलको लागि त्यो काठमाडौँमा बसिरहेछ, मेरो पसलमा बस्ने त मेरो पसलमा त्यो काम गर्नेलाई बसेछ कि यो सब किसिमको वातावरण बनाउनेलाई, यो सबलाई यो सब किसिमको कुरा भनियो। आखिर दिन दिन वातावरण बिगार्दै गयो, बिगार्दै गयो, बिगार्दै गयो। मुख्य दसैँ दिवालीको बेलामा बाध्य भएर त्यो पसलमा त्यो पूजापाठको दिनमा मेरो कामको बेलामा उचित समयमा त्यो आएन त अन्ततः त्यसको पसलबाट हटाउनै पर्यो। हटाएपछि म त्यससँग 2-3 महिना मेरो पसलमा त्यो बसे थिए। 2-3 महिनामा पसलको के हिसाब किताब छ यो सब हिसाब किताब बुझाउनेलाई भनियो त हिसाब किताब यो सब बुझाएन। म यसलाई त्यसको गार्जियन स्वरूप त्यसको दाई यहीँ टेकु एभरेस्ट हार्डवेयरमा काम गर्छ त्योसँग पनि सम्पर्क गरियो। त्यसको दाईको पनि त्यही किसिमको टिका टिप्पणी भयो त्यसको माथि। त्यसको दाई मलाई वार्निङ पनि दियो, सचेत पनि गर्यो जे त्यसको वातावरण अहिले खराब जाइरहेछ।
मतलब बहिनी गलत छ अथवा बहिनीको म पनि विश्वास गर्न सक्दैन भनेर दाइले जानकारी गराउनु भयो कि?
त्यसको दाइले जानकारी गरायो, मलाई पनि सतर्क गरियो जे त्योबाट सतर्क भएर बस्न न त तिम्रो माथि पनि केही किसिमको कलङ्क लान्छना यो सब आउन सक्छ। अब त्यसको दाइको यो कुरा सुनेर म त्यसको फोनबाट त्यसको आमासँग पनि सम्पर्क गर्यो। त्यसको आमा पनि उचित पहल गरेन यसमा। अन्ततः त्यसको पसलबाट हटाउनै पर्यो, हिसाब किताब यो सब गरेन। दिवाली यो सब सिद्धेपछि बन्दीको बेलामा अचानक फोनबाट मलाई असलमा बोलायो जे आफ्नो आमासँग आएको हुँ हिसाब किताब गर्नलाई। जब म उता पुग्छु त उता त्यसको आमा छैन, असामाजिक तत्त्वको 5-7 जनाको समूह लिएर मलाई एउटा अपहरणकारी जस्तो मलाई चारुतिरबाट समातेर मेरो कोठामा गएर हिसाब तिसाब यो सबको कपी तपी यो सब चाट साट यो सब गरियो, सामान तमान यताउता उलट पुलट यो सब किसिमको वातावरण बनायो। केही सामान तमान यो सब पनि लिएर गएछ, नगद पैसा पनि केही लिएर गएछ। त्यो दिन मेरो जिन्दगीको त्यो किसिमको वातावरण पहिला पटक थिए। म त्यो बेला अति मेरो दिमाग नर्भस जस्तो भयो, म केही सोच्नै सकेन। 2-3 दिनसम्म म कसैसँग राम्रोसँग कुरा पनि गर्न सकेन। म उताबाट सरेर चक्रपथतिर गयो। चक्रपथ मेरो गएको एक हप्ता 10 दिन जति हुन्छ कि कहाँबाट थाहा लगायो,
चक्रपथ बस्छ भन्ने त्यहाँ पनि पुगे अज्ञात समूह।
त्यहाँ पनि त्यो सुनिता विभिन्न असामाजिक तत्त्वको लिएर पहिला लुटपाटमा आएको मान्छेहरू पनि सँगमा थिए। त्यसपछि अरू यो गैरेज सैरेज यो सबमा काम गर्ने जस्तो लेबर क्लासको मान्छेहरूको लिएर लगभग 25-30 जना मान्छेको लिएर मलाई घेरेर म माओवादी हुँ, माओवादी हुँ भनेर एउटा कम्पाउन्डभित्र लगेर उता पनि मसँग फेरि
यो सम्झिदिनुहोस् न, भनिदिनुहोस् न दर्शकलाई कि माओवादी हो भन्दै गर्दा चाहिँ कति वर्ष अगाडिको अथवा कति सालको कुरा थियो भनेर।
यो 2065 सालको कुरा हो, कार्तिक मङ्सिर महिना जतिको हो।
हुन्छ, कन्टिन्यू गर्नुहोस्।
अब त्यो माओवादी माओवादी गरेर मलाई एउटा कम्पाउन्ड जस्तो ठाउँ छ त्यसमा लगेर उता पनि मसँग मोबाइल सोबाइल यो सब लुटपाट यो सब गरियो। त्यो बेला म उता मेरो कुरा उनीहरू केही कुरा सुन्नु भएन, मेरो मोबाइल सोबाइल लिएर धाक धम्की यो सब दिएर वातावरण बनाउन थिए। म जस्तो तस्तो उताबाट मोबाइल सोबाइल यो सब छोडेर निस्केर म बजारमा आयो, पुरानो आफ्नो घरपट्टि यो सबको सम्पर्क गरियो। त्यो बेला मलाई घरपट्टि यो सबको सहायताबाट पुलिस प्रशासनमा जाने विचार गरियो। तर म गल्फुटार पुग्छु, चक्रपथतिर आफ्नो नयाँ बस्ने ठाउँमा पुग्छु त उता वरिपरिको मान्छे अकेला हो, तिमीलाई यहाँ केही किसिमको सपोर्ट छैन, तिमी रोडमा घुम्ने मान्छे, पुलिस उलिस यो सबमा गएपछि तिमीलाई अरू समस्या बढ्न सक्छ, तिम्रो हत्या पनि हुनसक्छ बाटोमा, तिम्रो कोही हेर्ने मान्छे छैन, पुलिस तिम्रो सबै बेला सेक्युरिटी दिँदैन, पुलिस उलिस यो सबमा गएपछि यिनीहरू तिम्रो ठुलो दुश्मन भएर आउँछ। यो डरले म त्यो बेला तत्काल त पुलिसमा म गएन, तर एक महिनाभित्र उताबाट सरेर म पुनः पुरानो ठाउँ नरदेवीतिर आएर नयाँ ढङ्गले पसल ससल यो सब आरम्भ गरेर आफ्नो जीवनको आरम्भ गर्यो। त्यही अचानक एक दिन त्यो असामाजिक व्यक्तिहरू जनसेवाको प्रहरीहरूसँग आएर मलाई जनसेवा विशाल बजारमा लगेर त्यो अज्ञात व्यक्तिहरू जुन किसिमले भन्दै गयो त्यो हिसाबले पुलिस मेरै माथि अनुचित वातावरण बनाएर मलाई धाक धम्की दियो, मलाई विभिन्न पेपरमा साइन ताइन यो सब गरवायो, मलाई चेतावनी दियो जे तिमी डरेर बस, यिनीहरू गाली यो सब पनि दिन्छ त तिमी यसको प्रतिक्रिया नदेऊ।
नेपाल पुलिसले
नेपाल पुलिसले, जनसेवाको पुलिस, त्यो बेलाको केही पुलिसको पनि नाम म भन्छु, भुवन भन्ने पुलिस थिए, दिनेश श्रेष्ठ भन्ने पुलिस थिए, किशोर आचार्य भन्ने पुलिस थिए, यस्तो यस्तो।
ती नाम गरेका पुलिसहरू जो नेपाल पुलिस थिए, तपाईँले भनेअनुसार सुनिता त्रिपाठीले बोकेर जानुभएको थियो उहाँलाई, पुलिसहरूलाई
हजुर, सुनिता त्रिपाठी पुलिस उनीहरूको पुलिसको गाडीमा उनीहरूसँग आयो मेरो पसलमा, पसलबाट मलाई लगेर जनसेवामा यस्तो यस्तो उनीहरू जस्तो भन्यो तस्तो पुलिस मेरो माथि दबाब दियो, पक्राउ गरियो, अफिसमा लगेर मलाई धाक धम्की, डराउने, चुप लगाएर बस्ने, डरेर बस्ने, के यिनीहरूको गाली सुन्ने, केही प्रतिक्रिया नदिने, यिनीहरू सुनितासँग हिसाब नमाग्ने, यो सब किसिमको धाक धम्की पुलिस प्रशासन दियो।
तपाईँलाई पक्राउ गर्यो, तपाईँलाई पक्राउ गर्यो,
पछि उता त अब म मेरो कुरा कोही मान्छे सुन्नु भएन, म अकेला थिएँ, जस्तो जस्तो उनीहरू भन्यो तस्तो गरेर म उताबाट बाहिर आयो। तर त्यो असामाजिक तत्व व्यक्तिहरूको यो क्रम चल्दै गयो, फोनमा धाक धम्की, गाली गुप्ता, मजाक, मानसिक तनाव, यो सब किसिमको वातावरण हुँदै गयो। केही केही बेला म पनि उनीहरूको प्रतिक्रिया दिँदै थिएँ। प्रतिक्रिया के दिँदै थिएँ, यो भन्दै थिएँ जे तिमीहरू सभ्य समाजको मान्छे हो, सभ्य मान्छे हो त सभ्य समाजको बिचमा आएर केही कुरा गर्ने। तर उनीहरू यो सब कुराको केही, मेरो कुराको केही वास्ता गरेन।
वास्ता गर्दैनथे,
जहिले पनि 2 दिन 3 दिनमा जाने, केही पुलिसको लिएर आने, मलाई अफिसमा लगेर फेरि पुलिस उनीहरूको इसारामा मलाई दबाब दियो। यो क्रम बढ्दै बढ्दै हनुमान ढोका अपराध शाखाको प्रहरी पनि आउने लाग्यो, हनुमान ढोकाको प्रहरी पनि आउने लाग्यो। अब यस्तो क्रम विस्तार हुँदै गयो। म पनि एकदम आफ्नो मनस्थितिबाट आफ्नो यो मानसिक तनावमा हुँदै गयो।
मानसिक तनावमा हुनुभयो।
जस्तो तस्तो म तत्कालीन जनसेवा प्रभारी अवधेश विष्टजीसँग सम्पर्क गरेर म एउटा निवेदन दियो, त्यो आफ्नो लुटपाट यो सब समस्याको माथि यस्तो यस्तो किसिमको मसँग यिनीहरूबाट अन्याय भइरहेछ, यो सबको माथि एउटा निवेदन दियो। निवेदन अवधेश विष्टजी लिनुभयो, उहाँले दर्ता नम्बर पनि दिनुभयो, तर त्यो निवेदनको माथि केही कारवाहीको पहल भएन। 2 महिनासम्म इन्तजार गर्दै गर्दै, प्रतीक्षा गर्दै गर्दै म आफै फोन सम्पर्कबाट सोधियो जे के भयो मेरो दिएको निवेदनको माथि। तब उनीहरू केही जवाब नदिने, दुई शब्दमा यो भन्ने जे अफिसमा आओ, अफिसमा आओ। जे बेलादेखि म निवेदन हालेको हुँ जनसेवामा, त्यो बेलादेखि पुरानो नम्बरहरूको तनाव त बन्द भयो, तर विभिन्न नयाँ नयाँ नम्बरबाट, त्योभन्दा बढी नम्बरबाट मलाई तनाव हुँदै गयो। तनावको विस्तार, गाली गुप्ता धम्की यो सबको विस्तार फोनबाट बढ्दै गयो।
तपाईँ निवेदन दिइरहनु भएको छ तैपनि त्यो क्रम रोकिएको छैन, तपाईँलाई गाली गलौज आउने।
पुरानो नम्बरबाट त बन्द भयो, तर नयाँ नयाँ नम्बरबाट और विस्तार रूपमा हुने लाग्यो।
त्यसपछि
अब यसपछि म जनसेवाबाट सोधेपछि मलाई दुई शब्दमा भन्ने जे अफिसमा हो, म सोधियो जे म अफिसमा पटक पटक किन आउँ, म जे बेला जान्छु तपाईँहरू मसँग केही कुरा सोध्नुहुन्न, आएर म पटक पटक जनसेवामा के गर्ने, उनीहरूको पनि बोलाउनुहोस् त म पनि आउँछु। आएपछि म त्यही कुरा भन्ने जे निवेदनमा लेखेर दिएको हुँ, जे पटक पटक म भनिरहेको हुँ, त म अफिसमा किन आउने, यस्तो कुरा भन्नेपछि फोन काटलिने, सम्पर्क विच्छेद बनाने। यही क्रममा म विभिन्न ठाउँमा पुगिसकेको हुँ, मानव अधिकारमा पुगिसकेको हुँ पटक पटक, सिडिओ कार्यालयमा पुगिसकेको हुँ पटक पटक, गृह मन्त्रालय शान्ति सुरक्षा प्रभागमा पुगिसकेको हुँ, प्रधानमन्त्री कार्यालय हेलो सरकारमा पुगिसकेको हुँ, अख्तियारमा पुगिसकेको हुँ, हेडक्वार्टरमा पुगिसकेको हुँ, प्रधानमन्त्रीजीको निवासमा पनि चिठी पठाएको हुँ, मन्त्री निवास हरिहर भवनमा पनि गृहमन्त्रीजीको यहाँ चिठी पठाएको हुँ, स्वयं गएको हुँ। तर कहीँबाट कोही दुई शब्दमा यताउता बात घुमाउने, म हेर्छु त उता भन्छु उता भन्छु यस्तो भनेर टाइम पास गरिदिने, सबै ठाउँमा पुग्नेमा पनि कति समस्या मलाई उत्पन्न भएछ। सिंहदरबारभित्र छिर्नेमा, मन्त्रालयमा छिर्नेमा, हरिहर भवनमा छिर्नेमा कति समस्या उत्पन्न भएछ त्यो सब ठाउँमा पनि पुग्नलाई। तैले पनि म जस्तो तस्तो प्रयास गरेर यताउताको सम्पर्कबाट म पुगेको हुँ, सबैबाट आफ्नो समस्या राखेको हुँ। तर मलाई अचम्भा लागिरहेछ जे त्यत्रो त्यत्रो ठाउँमा पुगेपछि सचिव प्रमुखजी जस्तो मान्छेहरूसँग सम्पर्क गरेपछि मलाई अहिलेसम्म न्याय पाए छैन। यही क्रममा म हेडक्वार्टर छानबिन उजुरी शाखामा एउटा निवेदन दिए थिएँ, जसमा कि यो म व्याख्या गरेको थिएँ, विश्लेषण गरेको थिएँ जे यो असामाजिक तत्त्वसँग जनसेवाको केही प्रहरी पुलिसकर्मीहरू मिलेछन्, अपराध शाखाको पुलिसकर्मीहरू पनि मिलेछन्। मेरो समस्या समाधान
गरिपाउँ भनेर चाहिँ।
प्रहरी प्रधान कार्यालयमा उचित अधिकारीज्यूको अगाडि होस्, यो कामना लिएर म उता गए थिएँ। तर उताबाट मेरो चिठी रानी पोखरी डिआइजी साहेबको यहाँ आयो। डिआइजी साहेबको यहाँ आएपछि डिआइजी साहेबको कोही पिए हुनुहुन्थे, उहाँको नाम छ उत्तम पौडेलजी, उहाँको हातमा मेरो चिठी थियो। उहाँले पनि मात्रै बात घुमाउने, कहिले जाँचमा हुँ त कहिले मेरो ट्रेनिङ भइरहेछ, यस्तो गर्दै गर्दै 7-8 महिना जति मेरो मलाई घुमाउनु भयो। पछि पछि पुनः भनेपछि जनसेवाको तत्कालीन इन्सपेक्टर हेमकुमार थापाजीको मेरो पछाडि लगाउनु भयो। हेमकुमार थापाजी पनि मलाई अकेला समात्ने, अकेला अफिसमा बोलाउने धेरै प्रयास गर्नुभयो। तर म पनि सतर्क हुँदै गयो। उनीहरूको धोखाबाजी, छल, धोखा, विश्वासघात यो सब मसँग जे पहिला भए थिए त्यो सबबाट सतर्क भएर म उनीहरूको कुरामा गएन, उनीहरूसँग म भेटेन। अन्ततः यही भयो जे एकपटक मेरो चिनजानको व्यक्तिबाट मेरो नम्बर ट्रेक हनुमान ढोकामा गरेर उनी चिनजानको नम्बरबाट मलाई बाग बजारमा बुलायो। म बाग बजार उता पुगेको हुँ त बाग बजारमा उनी मेरो चिनजानको मान्छे थिएन। अपराध शाखा हनुमान ढोकाको केही प्रहरीहरू सादा पोसाकमा हुनुहुन्थे। थिए त प्रहरी कर्मीको सङ्ख्या लगभग 4-5 जना प्रहरीहरू थिए। त्यसमा एकजनाको मलाई नाम याद छ, रबिन सुवाल भन्ने एकजना पुलिसकर्मी हुनुहुन्थे। उनीहरू मलाई गएर उता समात्छन्। म त्यो बेला त मलाई लाग्यो जे मेरो अपहरण भयो, यिनीहरू अपहरणकारीहरू हुन्। तर पछि रोडको उताबाट मलाई ल्याएर यता जब गाडीमा बसाउने लाग्यो तब मलाई थाहा भयो जो यिनीहरू पुलिस छ। म केही कुरा सोधेपछि मलाई धाक धम्की दिनुभयो जो चुप, हल्ला नगर, हल्ला नगर।
यस्तो गरेपछि मलाई 24 दिन कस्टडीमा राख्नुभयो हनुमान ढोकामा।
तपाईँलाई पक्राउ गर्ने बेलामा पक्राउ पुर्जीहरू थियो कि नै?
थिएन। त्यही न म केही कुरा सोध्ने लाग्यो त मलाई धाक धम्की पुलिसकर्मीहरू दिन्छन्, चुप हल्ला नगर हल्ला नगर, लगाएर कस्टडीमा राख्नुभयो। म कस्टडीको यो सब केही कुरा मलाई बताए छैन।
के कारणले थुनियो अथवा मलाई के कारणले चाहिँ पक्रिएको छ भन्ने तपाईँले थाहा पाउनु भएन?
केही कुरा सोद्धाखेरि तँलाई के मतलब, उता बस उता बस, तँलाई के मतलब छ, विभिन्न पेपरमा यस्तो अक्षर छोपेर यस्तो विभिन्न ठाउँमा फिङ्गर प्रिन्ट लियो, साइन गरवायो हो। केही कुरा सोद्धाखेरि अहिलेसम्म मलाई केही जानकारी छैन। म कस्टडीको दिवालमा पढेको हुँ, जो समातेपछि पक्राउ गरेपछि पक्राउ पुर्जी दिनुपर्छ, बन्दी बनाएपछि बन्दी पुर्जी दिनुपर्छ, यो सब मलाई जानकारी देवालमा भयो। पछि पछि 24 दिन कस्टडी पछि सिडिओ कार्यालयमा रत्नराज पाण्डे सिडिओजीको कार्यकालमा मेरो डिसिजन लिनुभयो। उनीहरू आफै आफै, जसको अहिलेसम्म मलाई केही जानकारी छैन। त्यो बेला मेरो माथि धरौटीको लाई 3000 रुपियाँको माग भयो। म त्यो बेला त्यो डिमान्ड पुरा गर्ने सकेन। तब त्यो कारणले मलाई 2 दिनलाई सोनधारा जेल पनि पठाएछ। जेलबाट आएपछि पटक पटक मलाई सिडिओमा बोलाउँदै थिए तारिकमा। पछि पछि म केही राजनेताहरूको मान्छेसँग गएर भेट्यो, गृहमन्त्रीजीको मान्छे लगेर सिडिओ साहेबसँग भेट्यो। तर कहीँबाट उता गएपछि ल ठिक छ, केस खतम भयो त 2 दिनमा हुन्छ त 1 हप्तामा हुन्छ, यो सब गर्दै गर्दै जानुभयो। सिडिओ रत्नराज पाण्डेज्यू आफ्नो सेवामुक्त हुनेको 2 दिन अघि मेरो माथि दण्ड गरेर त्यो सेवामुक्त भएछन्। त्यसपछि पुनः म गृह मन्त्रालय गएर शान्ति सुरक्षा विभागमा गएर उताको चिठी लगाएर जिल्ला प्रशासनमा बुझाएको हुँ। तर उताको चिठी त म बोक्दै गयो, यो अफिसबाट त्यो अफिस, त्यो अफिसबाट त्यो अफिस, तर अफिसहरूमा केही अधिकारी कर्मचारीहरू त्यो चिठीको केही वास्ता गर्नु भएन। मात्रै म चिठी पुगाउँदै गयो, यो अफिसबाट त्यो अफिस, त्यो अफिसबाट त्यो अफिस। अहिलेसम्म पटक पटक म विभिन्न ठाउँमा पुगेको हुँ, सबैको विशेष ढङ्गले सबै कुरा बताएको हुँ, तैले पनि मसँग न्यायपूर्ण व्यवहार भइरहेको छैन।
अब हामी समग्रमा संक्षिप्तमा कुराकानी गर्छौँ। तपाईँको सम्पूर्ण यो कहानी सुनाइसकेपछि हामीले दर्शकवृन्दलाई पनि यो कहानी सुनायौँ, उहाँलाई के भइरहेको भन्ने विषयमा। तपाईँ कानुनका विभिन्न पाटाहरूमा पुग्नु भएको छ, मानव अधिकार, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, हेलो सरकार होइन, त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान, त्यस पछाडि हनुमान ढोका, प्रहरी प्रधान कार्यालय, छानबिन उजुरी शाखा लगायतका 15-16वटा ठाउँभन्दा धेरैमा तपाईँ पुग्नु भएको छ। यो समय तपाईँको करिब करिब 12 वर्ष तपाईँ यही दौडानमा हुनुहुन्छ, हिँडिरहनु भएको छ, न्यायको लागि लागि पर्नु भएको छ। सुशील कोइरालाको पालादेखि केपी ओलीको सरकार रहन्जेलसम्म तपाईँ दौडधुप गरिरहनु भएको छ। तपाईँको समस्या चाहिँ अथवा तपाईँले चाहेको कुरा चाहिँ के हो? अब तपाईँ के मागिरहनु भएको छ, के भन्न खोजिरहनु भएको छ?
कुरा त जे कुराबाट आरम्भ भयो त्यो कुरा त अहिले पछाडि पुगिसकेछ। अहिले म सबैभन्दा पहिला कुरा त म यो नेपाल राष्ट्रबाट नेपाल सरकारको सम्बन्धित मेरो केसबाट सम्बन्धित अधिकारीबाट यो प्रश्न गर्ने चाहन्छु जे यति पुगेपछि अधिकारीगणहरू न्यायको केही पहल गर्नु भएन, उल्टा पुलिस प्रशासनद्वारा मेरै माथि अत्याचार किसिमको वातावरण किन हुँदै गयो? उल्टा पुलिसको कारवाहीलाई भन्नेपछि पुलिस मेरै पक्राउ किन गर्यो, मेरो अपहरण किन गर्यो, मलाई कस्टडी किन गर्यो, आफै आफै डिसिजन किन दियो? यो एक पटक पनि भएन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि मलाई अब सुनिता त्रिपाठीसँग पनि त्यति धेरै सरोकारको विषय रहेन, अनि सुनिता दुलालले प्रयोग गरेका केटाहरूसँग पनि त्यति धेरै गुनासो रहेन।
यो सरोकार अब पछाडि परेछ, उनीहरूको पछाडि राखेछ। पुलिस प्रशासन अगाडि आएर उनीहरूको भूमिगत गराएर उनीहरूको कुरा लिएर पुलिस आफ्नो वर्दीको पावर देखाएर, आफ्नो अधिकारको पावर देखाएर मेरो माथि ज्यादती गरेछन्। यो अहिले म मुख्य प्रश्न राख्ने चाहन्छु। जे म यो पनि भन्ने चाहन्छु जे त्यो सुनिता त परिस्थिति समय आफ्नो अवस्थाको अनुकूल त्यस्तो वातावरण बनायो। गुन्डाहरूको पनि पेसा छ गुन्डागर्दी गर्ने। सानो पुलिस कर्मीहरू पनि यताउता किसिमको वातावरण बनाउँछन्, उनीहरूको पनि म त्यति कुरा गर्दैन। म यो जवाब अवश्य चाहन्छु जे यति यति सिनियर 6-6वटा एसएसपी साहेबसँग म सम्पर्क गरेको हुँ, स्वयं गएर चिठीको माध्यम, फोनको माध्यम, हनुमान ढोकामा, सिडिओ कार्यालयमा यत्रो यत्रो ठुलो अधिकारीहरूसँग भेटेपछि मेरो माथि केही न्यायको पहल त भएन, उल्टा अन्यायको पहल हुँदै गएछ। यो अन्याय पनि एक पटक भएन, दुई पटक भएन, बारम्बार हुँदै गयो। म न्यायको माग गर्दै गयो, मेरो माथि पुलिस प्रशासनद्वारा अन्याय हुँदै गयो। एक ठाउँमा होइन, कमल पोखरीको पुलिस पनि मसँग अनुचित व्यवहार बनाएछ। रातो पुलको पुलिस पनि खाना खाने जाने बेलामा उता रातो पुल बिटको पुलिस मलाई लुट्ने पनि प्रयास गरेछ। जे भूकम्पको साल छलफल पत्रिकामा पनि यो कुरा आएछ।
72 सालमा,
72, 73 साल, 72 सालमा होइन, भूकम्पको पहिला यो भूकम्प 72 साल वैशाख महिनामा भूकम्प गएछ नयाँ वर्षमा।
71 सालमा, 72 सालमा भूकम्प गएको थियो।
त्यसको पहिला यो कार्तिक मङ्सिर जस्तो को कुरा हो, 71 सालको बेला। ज्ञानेश्वर एरिया मेरो निवासको नयाँ ठाउँ थिए। उता म खाना खाने बेलुका गएको हुँ एउटा साथीसँग। उता पनि बिटको पुलिस मलाई 2 घन्टा जाडोको टाइममा समयमा रोकेर मेरो लुगा उतारेर, ज्याकेट साकेट यो सब उतारेर मलाई लुट्ने प्रयास गरियो। तर त्यो बेला मसँग मात्रै म खानासाना यो सब खानेलाई 100-200 रुपियाँ लिएर गए थिएँ मात्रै, केही सँगमा थिएन। साथीको कारणले म बाँचेर उताबाट आएको हुँ, न त पुलिस उता पनि पुलिस स्वयं पुलिस मलाई लुट्यो। जे मेरो कस्टडीको बेलामा त्यसको ड्युटी हनुमान ढोकामा थियो।
तपाईँ चिन्नुहुन्छ कि ती पुलिसहरू हुन् जसले मलाई पहिले पनि सताएका थिए भनेर चाहिँ?
त्यो पुलिसहरू हो, त्यो पुलिसको त्यो जे मान्छे मसँग थिए त्यो त अब अहिले मेरो सम्पर्कमा छैन, तर म त्योसँग सम्पर्क गरेर तपाईँको कुरा पनि त्योसँग एउटा प्रमाण दिन सक्छु। त्यो पुलिसै मलाई होटलमा चिन्यो। अब मलाई सोध्छ, तिमी त्यो मान्छे हो, कस्टडीमा भएको मान्छे हो, म तिमीलाई सिडिओमा लैजाँदै थिएँ, यो सब भनेर मलाई बिटमा लाएर 2 घन्टा रोकेर मेरो लुगासुगा फुकालेर मेरो सबै खल्ती चेक गरेर मलाई लुट्ने प्रयास गरियो। तर त्यो साथीको कारण, साथीसँगमा थिए त्यो कारणले अब मसँग केही थिएन जे म उताबाट बाँचेर आयो।
तपाईँले यी जति कुराहरू भनिरहनु भएको छ, तपाईँको आर्थिक चोरी भयो, तपाईँका मोबाइल चोरी भयो, स्वयं पुलिस प्रशासनले नै तपाईँमाथि चोरी गर्नलाई चाहिँ तयार भयो, यी कुराहरूको प्रमाण के हुनसक्छ अथवा नेपाली जनताले अथवा जसले तपाईँले हेरिरहनु भएको छ उहाँहरूले विश्वास गर्ने पाटो के हुनसक्छ?
यो सब विश्वास गर्नेको पाटो त अब अहिले मसँग त जे सम्भवतः त्यो जे साथी मसँग गए थिए त्योसँग म सम्पर्क गराउन सक्छु, तर यो सब विषयको पुलिस कर्मीहरू, सरकारी तन्त्रहरू जान बुझेर यो पुरानो बनाउँदै गएछ, टाइम पास गराउँदै गएछ। अब यो समयमा त्यो बेलाको मान्छेहरू कुन कहाँ छ कहाँ छ त्यो सब मसँग छैन। तर यसको प्रमाण यदि नेपालको सरकार, नेपालको सभ्य व्यक्तिहरू मसँग लिनुहुन्छ त मसँग त जे यताउता जे मसँग अफिस यो सबको पेपर छ त्यो सब प्रमाण म दिन्छु। तर यसको वास्तविक प्रमाण लाउनेलाई मसँग दुईटा विकल्प छ जे म तपाईहरूको बताउँछु। यसको यो गर्ने नेपाल सरकारै गर्ने सक्छन्, नेपाल प्रशासनै गर्ने सक्छन्। एउटा त म सनातन हिन्दूमा जन्म लिएको हुँ, धर्मको प्रति मेरो विश्वास छ, अध्यात्मको प्रति मेरो विश्वास छ। म तुलसी ताम्बा गङ्गाजल अग्नि छुएर पशुपतिमा गएर कसम खाएर दुई पक्षको कुरा सार्वजनिक गर्ने चाहन्छु। जे मान्छेको धर्म संस्कृति अध्यात्ममा विश्वास छैन त्यो मान्छेको यो अति गम्भीर चुनौती म दिइरहेछु। जे नार्को यो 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 कुरा मेरो सुन लिनुहोस्, यो मेरो अति गम्भीर चुनौती हो, प्रमाण हो।
हामी अब लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम भागतिर पनि छौँ।
जे मान्छेको यो सब कुराको वास्तविक सार्वजनिक रूपमा जान्नुपर्छ त्यो मान्छे नार्को टेस्ट गराएर दुई पक्षको यो विषयवस्तुको वास्तविकताको सार्वजनिक गर्ने। और नेपाल सरकारबाट मेरो अनुरोध छ, यो म नेपालको अपमान गर्ने चाहिँदैन, नेपाल राष्ट्रको अपमान गर्ने चाहिँदैन, सरकारको अपमान गर्ने चाहिँदैन, पुलिस प्रशासनको अपमान गर्ने चाहिँदैन। यो सब राष्ट्र समाजको सम्मान हो, म पनि सम्मान गर्छु। यो सब सम्मानको कोटि कोटि मेरो नमस्कार हो। तर दोषी व्यक्तिहरूको अवश्य दण्ड दिलाउने मेरो उद्देश्य हो, निर्दोष व्यक्तिको न्याय दिलाउने मेरो उद्देश्य हो। मलाई कसैको लज्जित गर्ने उद्देश्य छैन, तर कसैबाट म पनि लज्जित हुने उद्देश्य राखे छैन। म पनि इन्सान हुँ, उनीहरू पनि इन्सान छन्। देशको मेरो नमस्कार हो, देशको विधि व्यवस्थाको मेरो नमस्कार हो। म।
मनमोहनजी, तपाईँलाई जस्तै हामी अन्तिम अन्तिम भागमा पनि छौँ, कार्यक्रमको अन्तिम भागमा आइपुगेका पनि छौँ। दर्शकवृन्दलाई जानकारी गराउँ, मनमोहनजीसँग उहाँको मात्रै दुखेसो होइन, हाम्रा पनि केही प्रश्नहरू छन् जो सरकारी पक्षबाट अथवा नेपाल सरकार पक्षबाट जति न्याय हुनुपर्थ्यो, जुन न्याय दिनुपर्थ्यो त्यो किन भइरहेको छैन, किन यो ढिलासुस्ती भयो? उहाँ 12 वर्ष यो यात्रामा निरन्तर हिँडिरहनु भएको छ, थकित हुनुहुन्छ, यो यात्रामा निकै लागि पर्नु भएको छ, साँच्चीकै उहाँ अन्यायमा परिरहनु भएको छ, किन यसो भइरहेको छ? यी बहसहरू, यी छलफलहरू, यी प्रश्नहरू हामीसँग पनि छन्। हामी अन्य श्रृङ्खलामा यी प्रश्न, यी जिज्ञासाहरू तपाईँहरूको बिचमा राख्दै जानेछौँ। आजको यो श्रृङ्खलाबाट भने यो बहस यहीँ विसर्जन गर्दै तपाईँहरूको माझबाट हामी छुटेर जान्छौँ। अर्को श्रृङ्खलामा पुनः आउनेछौँ, तपाईँ हामीसँगै रहनुहोला।